ह्यान्डओभर भएको छ। तर कमसेकम सुरुको पोइन्ट चाहिँ सङ्घीय सरकारहरूमा सबैतिर मेन्टल हेल्थको चाहिँ सेवा होस्, एउटा डेस्क मात्रै भए पनि स्थापना होस्, किनभने हाम्रो इनपेसेन्ट र आउट पेसेन्टको रेगुलर सर्भिसेसहरू सबैतिर छैन। त्यसले गर्दा डेस्क मात्रै भए पनि राखौँ भन्दा भन्दा अहिले राम्रो म तपाईँहरूलाई केही डेटा पनि तपाईँहरूसँग सेयर गर्न चाहन्छु। म बाहिर ट्राभल गरिरहेको थिएँ अनि रेणुजीले भन्नुभएको नै भन्न नसकेर म आएँ, तर मैले आफ्नो स्पिच पनि बनाउन चाहिँ भ्याएको होइन। त्यही भएर मैले हिजो अस्ति मात्रै यो मेरो टिमबाट लिएको प्रेजेन्टेसनमा यहाँ डाटाहरू छ। त्यसमा के छ भने 60% हाम्रो त्यो संस्थाहरूमा चाहिँ कम्प्रिहेन्सिभ अहिले इन्डोर आउटडोर कन्सल्टेसन सबै हामीले दिन थालिसक्यौँ। सो that's good news जस्तो लाग्छ मलाई। र 20%मा चाहिँ केही न केही सेवा उपलब्ध छ, 8%मा चाहिँ हामीले अब सेवा अझ विस्तार गर्नु बाँकी नै छ, त्यो हुँदैछ क्रमशः। त्यो एउटा चाहिँ तत्कालैमा के भइरहेछ त भन्नेमा। अनि हाम्रो स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्र छ, त्यो स्वास्थ्य शिक्षा सूचना केन्द्रबाट हामीले मेन्टल हेल्थ सम्बन्धी मेसेजेसहरू सबै बनाएर त्यो सार्वजनिक प्रसारणमा लैजाने भनेर त्यसको प्रिटेस्टिङ पनि अहिले भइरहेछ। त्यो बनाइसकेर प्रिटेस्टिङको उसमा छ भन्दाखेरि मलाई यति छोटो समयमा यति राम्रोसँग प्रोग्रेस भएको छ भन्दाखेरि मलाई खुसी लागिराखेको छ। र हामीले हेर्दाखेरि स्वास्थ्य मन्त्रालयको कोणबाट हेर्दाखेरि हामीले संविधानमा नागरिकलाई आधारभूत स्वास्थ्यको पहुँचमा ल्याउने भन्ने नै छ। त्यसको लागि मानसिक स्वास्थ्यका औषधिहरू स्थानीय तहमा पनि हामीले पुर्याएका छौँ। केही कतै कमी कमजोरी होला, तर अहिले म साँच्चै भन्नु भने पूर्वदेखि पश्चिमसम्म मेरो हेर्ने पनि आफै आफ्नै आँखाले पनि हेर्ने छ। र लोकल लेभलमा म अस्ति लुम्बिनी प्रदेशको स्थानीय संरचनाहरू, हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रहरू, प्राथमिक अस्पतालहरूमा पनि हेर्दाखेरि औषधिहरू छन्, कन्सल्टेसनका लागि पनि आएका छन्। हाम्रो NHTC राष्ट्रिय स्वास्थ्य शिक्षा तालिम केन्द्रबाट 400 जनालाई यो फर्स्ट लाइन मेन्टल हेल्थ वर्करको रूपमा तालिम पनि प्रदान गरिसकिएको छ। त्यो तालिमको ड्युरेसन केही लामा छन्, केही छोटा छन्, केही ओरिएन्टेसन छन्, त्यो दिएको छ। र धेरैजसो त्यहाँ गैर सरकारी सङ्घ संस्थाका साथीहरूले पनि ट्रेनिङ लिनुभएको छ। त्यसकारण हाम्रो अगाडि बढ्ने क्रममा तालिमका कुरा भयो, औषधिका कुरा भयो, परामर्श सेवाको कुरा भयो र रेफरल सर्भिसेस हाम्रो स्वास्थ्य संस्थाहरूलाई अझ बढी सुदृढीकरण गर्नुपर्छ र हाम्रो साइकाट्रिस्टको सेवा पनि विस्तार गर्नुपर्छ भन्ने नै छ र त्यो दिशामा पनि हामी लागिराखेका छौँ। त्यति भन्दै गर्दाखेरि मैले अहिले यो कार्यक्रमका बारेमा यहाँ सुनिराखेको थिएँ र हाम्रो रणनीतिलाई रिभाइभ गरौँ। अब यो रणनीतिको टाइम पिरियड सिद्धिन लागेको छ भन्दाखेरि अहिले भएको रणनीतिमा चाहिँ मानसिक स्वास्थ्य सेवामा सबैको सहज पहुँच र समान पहुँच, सहज, इक्विटेबल र त्यो इक्वल भन्नेमा गयौँ। र दोस्रोमा चाहिँ हामीले साधन स्रोत जनशक्ति व्यवस्थापन गर्ने भन्ने कुरा हो। जनशक्तिको पनि हामी कहाँ साइकाट्रिस्ट पनि पहिलाको तुलनामा धेरै ट्रेनमा छ। हाम्रो यो 8वटा संस्था त मैले भने, निजी क्षेत्रमा पनि विविध युनिभर्सिटीहरू छन्। हाम्रो पोस्ट ग्रेजुएटमा साइकाट्री सबैले पढेका छन्। अब केही नभए पनि वर्षमा 10-12 जना साइकियाट्रिस्ट उत्पादन हुने अवस्था छ, भइ पनि रहेछ। तर कहाँनिर अप्ठ्यारो छ भने हामीले ती कुराको लागि हाम्रो नेपाल सरकारको सेवाभित्र दरबन्दी सृजना गर्न सकेका छैनौँ। उत्पादित जनशक्ति बाहिर काम गरिरहेछ, हुन त सेवा नै दिइरहेछ नेपालमा बसेर, तर कतिपय नेपालमा नबसेर बाहिर पनि जाने अवस्था छ। त्यसले गर्दाखेरि उत्पादित जनशक्तिको लागि हामीले दरबन्दीहरूको व्यवस्थापन गर्नुपर्ने छ। र त्यो अन्धविश्वास, मिथ्या भ्रम भन्ने जुन कुरा छ त्यसको लागि मैले अघि नै IEC का कुरा गरिहालेँ। त्यो चाहिँ एउटा हाम्रो रणनीति मध्येको एउटा रणनीति हो। र मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको लागि मानव अधिकारको रक्षाको कुरा हो, यो हामीले सबैले मिलेर गर्नै पर्छ। त्यसमा पनि हाम्रो क्यापासिटी धेरै कम छ र त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको डाइरेक्ट आफ्नो रोलभन्दा पनि सहकार्य गरेर अन्य निकायहरूसँग मिलेर हामी काम गर्नुपर्ने अवस्था छ। र हामीसँग धेरै च्यालेन्जेसहरू पनि छन्। अघि च्यालेन्जेसको कुरा आउँदाखेरि मैले बाहिर बसेर हेर्दा सेवा पुगेको छैन, त्यसलाई प्राथमिकता दिनुपर्छ त मैले भनेको थिएँ। तर सुसाइडको त यस्तो कहाली लाग्दो तथ्याङ्क रहेछ कि म भित्र आएर त्यो डाटा हेरेपछि त मलाई रुनु कि हाँस्नु भएको थियो। 7000 व्यक्ति हाम्रो देशमा प्रत्येक वर्ष सुसाइड गर्ने रहेछ। यो त अनएक्सेप्टेबल हो। हामीले भनेको रहेछौँ यो रणनीति बनाउने बेलामा 16.5 रहेछ हाम्रो सुसाइडको रेट, अनि हामीले एसडिजीको लागि 4.5मा पुर्याउने भनेर रहेछौँ। त्यो त घट्नुको सट्टा बढेछ, अहिले त 22 पो छ त, 16बाट 22 पुगेको छ, घट्ने त कहिले हो भनेपछि यो भएन। र हामीले देख्यौँ हाम्रो समाजमा त्यो असन्तुष्टिहरू, आक्रोशहरू, यी सबै मानसिक समस्या नै त हो। त्यो सबै भएर त्यसको विस्फोट त हामीले देखिसक्यौँ होइन। त्यो विस्फोट किन आउँछ त भन्दाखेरि त्यो गुम्सिएका भावनाहरूलाई हामीले आउटलेट दिन नपाए रहेछौँ नि त। भने त्यो सबैमा पनि हामीले धेरै काम गर्नुपर्ने रहेछ। अघि अघि कुरा यहाँ आयो, हाम्रो मनोविज्ञजीहरूले राख्नुभयो कि हामीले घर परिवारदेखि नै रोइराखेको मान्छेहरूलाई अथवा क्रोधित व्यक्तिहरूलाई हामीले कसरी उहाँहरूलाई अलिकति नर्मलाइज गर्न सक्छौँ भन्ने कुरा त घरबाट, समुदायबाट, साथीहरूले, स्कुलहरूले, कार्यक्षेत्रमा सबैले रेस्पोन्सिबल भएर गरिदिनु पर्ने रहेछ। त्यसमा एउटा अलिकति अन्डर युटिलाइज र गर्नुपर्ने कुरा चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। यसमा चाहिँ हाम्रो टोल टोलमा अचेल नागरिक आरोग्य कार्यक्रम भनेर यो योगहरू छ। त्यसकारण हाम्रो मेन्टल हेल्थ सँगसँगै हामीले स्पिरिचुअल हेल्थ राख्नुपर्छ। म अस्ति अस्ति मन्त्री नहुँदाखेरि अलिक फुर्सद हुन्थ्यो नि त, फुर्सदमा मलाई मेन्टल हेल्थमा इन्ट्रेस्ट लागेर मैले दुईजना मेन्टल हेल्थको डाक्टर साहबहरू, एकजना डाक्टर सरोज ओझा र एकजना अर्को रिजाल डाक्टर साहब, दुईजनाको मैले पोडकास्ट पनि बनाएको थिएँ। अनि उहाँहरूले वान अफ देमले चाहिँ कस्तो राम्रोसँग त्यो हाम्रो गीतामा जुन कृष्णले अर्जुनलाई उपदेशहरू दिएका छन् नि, त्यसमा त उहाँले पुरा मेन्टल हेल्थको थियोरी नै मलाई त लगाइदिनु भयो। पहिला त त्यो तपाईँहरूले कतिले पढ्नु भएको छ गीता है, अचेल त गीताको अङ्ग्रेजी ट्रान्सलेसन पनि पाउँछ, त्यो पनि हेर्नुभयो हुन्छ बुझ्ने गरी। नेपाली ट्रान्सलेसन पनि होला पक्कै, मैले चाहिँ नेपाली ट्रान्सलेसन चाहिँ पढेको छैन, संस्कृतको अलिअलि ज्ञान मलाई थियो त त्यसले पुग्दैन, तर सजिलो चाहिँ हुँदो रहेछ संस्कृत श्लोक पढ्यो अनि त्यसको इङ्ग्लिस ट्रान्सलेसन पढ्यो गर्नलाई। त्यसमा के छ भने कृष्ण त बेसिकली मनोसामाजिक परामर्शदाता नै हुनुहुँदो रहेछ नि त। उसले हातखुट्टा गलेर फत्रक्कै म त लड्दिनँ अब भनेर बस्दा रहेछ नि युद्ध क्षेत्रमा। त्यस्तो बेलामा हे उठ तिमी गर्नुपर्छ भनेर अनि उसलाई आफ्नो कर्मका बारेमा बुझाएर उसलाई अलि उत्साह बढाइदिएर, हेर तिमीले आफ्नो आफ्नो उसको भनौँ न आफ्ना आफन्तहरूको हत्या गरिरहेको होइन, तिमीले त आफ्नो कर्म गरेको हो र what is right and wrong भन्दाखेरि राइटलाई चुज गरेको हो भन्ने किसिमले त्यसरी त्यो साइकाट्रिस्ट साइकोलोजिस्टहरूले जे जे एलिमेन्ट्स युज गर्छन् काउन्सिलिङमा त्यो त सबै त्यहाँ गरेर रहेछ। भने हामीसँग त त्यस्तो रिच सोर्सहरू छ नलेजको, तर हामीले त्यसलाई प्रयोग गरेर रहेनछौँ। त्यसकारण मलाई लाग्छ कि यो स्पिरिचुअल हेल्थलाई र हाम्रो यो नागरिक आरोग्य कार्यक्रमहरूलाई जोड्यो भने, र मोडर्न मेडिसिनले के पनि भनेको छ, जुन साइकियाट्रिस्ट साइकोलोजिस्टहरूले भनिहाल्नु होला, हामीले काउन्सिलिङ गर्ने त आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ आफूलाई गाह्रो भइरहेको बेलामा अरूले उपदेश दिए पनि सुन्न मन लाग्दैन नि त। त्यसैले हिँड घुम्न जाउँ मात्रै भनेर हरियो परियोमा यसो बाहिर निस्किएर एक चक्कर हिँडेर दौडेर आयो भने पनि त्यो फ्रेस हुन्छ दिमागमा, अलिक पोजिटिभ डोपामिन खालको हर्मोन, अरू हर्मोनहरू आएपछि त्यो नेगेटिभ विचारहरू बिस्तारै कम हुँदै जान्छ। त्यो सन्दर्भमा चाहिँ हामीले हाम्रो प्राथमिक केन्द्रका नागरिक आरोग्य कार्यक्रमहरू अहिले प्रशस्त छ र अहिले विश्वमै यो आयुर्वेदहरूलाई पनि रिभाइभ गरिराखेको अवस्था छ। भारतमा त हाम्रो एउटा मिनिस्ट्री अफ आयुष भनेर छुट्टै नै मन्त्रालय नै बनिसकेको रहेछ। मैले यहाँ पनि म मन्त्री हुन साथै मैले हाम्रो किर्तिपुरमा भएको अनि बुढानीलकण्ठमा खुल्न लागेको सबै आरोग्यका कार्यक्रमहरू पनि हेरेको छु र त्यो कम्युनिटी हेल्थको र त्यसको कम्युनिटी मेन्टल हेल्थ कम्पोनेन्टको पनि त्यहाँ विभिन्न कुराहरू छन् र फ्रन्टलाइन गाउँघरमा त छ तिनीहरू। हाम्रो आमा दिदीबहिनीहरू त एकै बिहानै मन्दिरहरूमा गएर योगाहरू गरिराख्नु भएको हुन्छ। त्यो फोरमलाई, त्यो प्लेटफर्मलाई पनि हामीले कसरी युटिलाइज गर्ने भनेर यहाँहरूले हेर्नुभयो भने त्यो चाहिँ राम्रो होला। अब धेरै टेक्निकल कुराहरू यहाँ आइसकेको छ, मैले यहाँ टाइम तपाईँहरूको नलिउँ, तर यो समस्या चाहिँ गम्भीर समस्या नै हो। किनभनेदेखि हाम्रो त जीवनकालमा हामी नै यो कोठामा बसेका 10 जना मध्ये एकजनालाई कुनै न कुनै बेलामा मानसिक स्वास्थ्यको।